हेलो एन्ड गुड मर्निङ साथीहरू, आज चाहिँ तपाईलाई म मसेउराको अचार बनाएर देखाउने छु। तपाईहरुले खानुभएको छ मसेउराको अचार? सुरुमा चाहिँ म थोरै तेल हाल्छु, त्यस पछाडि अलिकति थोरै मेथी दाना पुर्याउँछु। यसलाई चाहिँ पुरै कालो रातो हुन दिनुपर्छ। त्यस पछाडि हाल्छु म दुई तिनवटा खोर्सानी, रातो खोर्सानी, अनि त्यस पछाडि थोरै बेसार पनि राखिदिन्छु। त्यस पछाडि यो मसेउरालाई चाहिँ मजाले निचोरेर पानी सबै एब्जर्ब हुने गरी मजाले निचोरेर अनि हालिदिनुपर्छ यसरी। र अरू सबै पनि मैले हालेँ यसरी नै निचोरेर बाई टु बाई गर्दै होइन। अनि त्यसो भएपछि अलिअलि चलाइदिनुपर्छ। यहाँ हेर्नुहोस् न कस्तो कलर आइसकेको छ क्या यसको चाहिँ, रातो हुने गरी भुट्नुपर्छ यसलाई चाहिँ। यता मेरो चिया पनि उम्लिसकेको थियो। र सुरुमा चाहिँ अब चिया नै गरौँ न त भनेर मैले चिया सार्नतिर लागेँ। यो मसेउरा चाहिँ एकचोटि चलाइदिउँ भनेर फेरि मैले मसेउरा चलाउन थालेँ, किनकि डढ्छ नि त। त्यस पछाडि मैले चिया सारेँ, चिया रेडी भयो। अब चिया लगाएर म दिन्छु घरमा, म आमालाई दिन्छु सुरुमा। दुध चिया लगाएको चाहिँ हामी तिनजना थियौँ खाने, अनि यताबाट यसलाई पनि दिएँ। यो चाहिँ पकाउने होइन, यो खाने मात्रै हो क्या यो फुच्ची चाहिँ। अनि बुवा पनि लाई अघि दिइसकेको थिएँ मैले रातो चिया। अनि हाम्रो मसेउरा चाहिँ यत्तिको रातो भएपछि चाहिँ हाम्रो हुन्छ। यत्तिको बनाउनु भयो भने तपाईँहरूले ठिक्क हुन्छ। यस्तो मजाले उयो हुनुपर्छ क्या यसको। अनि त्यस पछाडि चाहिँ यसलाई मजाले म्यास गरेँ मैले सबै। अनि थोरै कटाउवा प्याज अनि थोरै नुन हालेर खुर्सानीहरू अरू के के छ भने त्यो पनि एड गर्न सक्नुहुन्छ थोरै। लास्टमा चाहिँ यो निबु चाहिँ नबिर्सिनु होला है, कागती मजाले निचोरेर। अनि त्यसपछि हाम्रो फाइनल लुक तयार हुन्छ। यस्तो मिठो भएको थियो नि। Thank you for watching, bye bye guys, next video.